नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। राज्यले सुकुम्बासीका नाममा आफ्नै नागरिकमाथि छानो खोस्ने बर्बरता यति बेला देखाइरहेको छ र यति बेला सुकुम्बासी नामका नागरिकहरूको बस्तीमा आँसु बगिरहेको छ। राष्ट्रपति यही बेला महत्त्वपूर्ण अध्यादेशलाई होल्ड गरेर राजनीतिलाई तरङ्गित गरिराख्नु भएको छ र खास गरी लोकतन्त्र र सामाजिक न्यायका लागि उच्च हुनुपर्ने आवाजहरू पनि कता कता दबिएको जस्तो, नसुनिएको जस्तो, खोइ बोल्नै छाडेको हो कि सुन्नेहरू नभेटिएका हुन्, यो जस्तो अवस्थामा पुगेको छ। यो किन भइरहेको छ? नेपालको मानवाधिकारको आन्दोलन कतातिर छ? आम रूपमा आफ्नै नागरिकमाथि राज्यले जब बर्बरतातिर लान्छ देशलाई, त्यो बेला मानवाधिकारको आन्दोलन पनि सँगै दबिन्छ कि शक्तिशाली शासकका अगाडि ती आवाजहरू निस्किनै नसक्ने हुन्छन्? यी सहितका पाटो र राष्ट्रपतिले कस्ता सल्लाह सुन्छन्, कस्ता सल्लाह सुन्दैनन्, यी सहितको विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग यो मानवाधिकारको आन्दोलनमा 5 दशकदेखि अनवरत रूपमा लाग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा अग्रणी र प्रतिष्ठित नाम, जो तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको विज्ञ सल्लाहकारको रूपमा पनि रहनुभयो र अग्नि सापकोटा जो झलनाथ खनालको मन्त्री परिषदमा होक्याएर जब सञ्चार मन्त्री हुनुभयो त्यही बेलादेखि उहाँहरूले फौजदारी अभियोगको गम्भीर मानवाधिकार उल्लङ्घनको मुद्दा दायर गरेको मध्येको एकजना पात्र र पछि प्रचण्ड नेतृत्वको सरकारले दक्षिण कोरियाको राजदूतमा सिफारिस गर्दा समेत त्यो समेत आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको, विज्ञता नभएको, सोधपुछ समेत नगरिएको हिसाबले म लिन्न भनेर अस्वीकार गरेर एउटा अर्को विद्रोह गरेको पात्र सुशील प्याकुरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम हुन्छ?
ठिक छ एकदम।
सुरुवात चाहिँ यो गरौँ, यो सुकुम्बासीका नाममा राज्यले आफ्नै नागरिकको छानो खोसेपछि नागरिकता आत्महत्याको बाटो समाउन थालेको छ। राज्यको यस्तो बर्बरतामा तपाईँ बोल्न छाड्नुभयो जस्तो लाग्छ कि सुन्नेहरू नभेटेका हुन्?
अब यसमा दोस्रो कुरो चाहिँ नि पहिलो राखिदिन्छु म, सुन्नेहरू नभेटिएका पनि हुन् र अर्को पनि तपाईँले भन्नुभएको कुरामा सत्यता छ। हामी अलिक कम बोल्न थालेका छौँ, यो दुइटै कुरा हो। मैले म मात्रै भनिनँ, मैले हामी भने। त्यसका विविध कारणहरू छन्। एउटा त कारण के हो भने धेरै लामो समयदेखि नै यो नागरिक आन्दोलनलाई वा नागरिकहरूलाई चाहिँ नि उनीहरूको आवाजलाई चाहिँ नि जो सरकारमा वा पावरमा जो भयो, शक्तिमा जो भयो, त्यसले उपयोग र दुरुपयोग गर्ने प्रचलन भयो। र त्योभन्दा पनि के भयो भने एउटा लेभल लगाइदिने, जस्तो तपाईँले सुन्नुभयो होला नि, डलरको खेती, डलरेहरू भन्ने, यो अहिलेको होइन, त्यो हिजोदेखि थियो। र अर्को कुरो के हो भने जब पावरले स्टेटका विभिन्न अङ्गहरू, अब सरकार एउटा हो, अरू अरूहरू हुन्, अलिकति चित्त नबुझ्दो आवाज कसैको सुन्यो भने ए यिनीहरूलाई त त्यो विदेशीले उक्साए वा यिनीहरूलाई कसैले उक्साए वा उनीहरू प्रतिपक्षीको भए भन्ने खालका लेभल लाउने र पछि आफूलाई चित्त नबुझेपछि हामी भित्रकै, र मलाई दुःखका साथ भन्नुपर्छ सञ्चारकर्मीहरूले शुद्ध पनि फलानु त फलानु पार्टीको, अब जस्तो कुनै कुरो भन्दाखेरि मैले कुनै पार्टीको चाहिँ नि राम्रो कुरो गरेको छ भने त्यसलाई राम्रो त भन्न पाउनुपर्छ नि त, होइन? अथवा सरकारले केही राम्रो गरेर राम्रो भन्यो भने ल त्यसको त झोले भइहाल्यो भनेर पछिल्लो त यो झोले शब्द पछि आएको हो, तर त्योभन्दा अगाडि नि त दलाल वा यसको मान्छे, यो कार्यकर्ता भनेर मान्छेलाई त्यसरी इङ्गित गरिदिने प्रचलन एउटा चल्यो। किन यस्तो भइरहेछ भन्ने कुरामा हामीहरूले अलि डिप अध्ययन गर्नुपर्छ। किनभने हामी कोही पनि, म आफूलाई चाहिँ नि नन पोलिटिकल भन्दिनँ। तपाईँको जब ह्युमन राइटको कुरा गरिन्छ नि, मानव अधिकार भनेको त त्यो अधिकारको जहाँ खोज कुरो गरिन्छ त्यो भनेको त कुनै पनि एट्रोसिटिजको विरोध हुन्छ नि त, होइन? त्यो एट्रोसिटीको विरोध गर्न साथै त्यो अधिकार भनेकै त्यो it's a very political शब्द हो क्या। त्यो राइट्स भन्न साथै जहाँ चाहिँ नि दमन भयो त्यसको विरुद्धमा उभिने हो। त्यस्तै हो सिभिल सोसाइटी भनेको नि उसले पार्टिसन भएर कुरो गर्दैन, उसले गरेका कुराले कुनै पार्टीलाई सहयोग हुन साथै वा उसले भनेको कुरोसित मिल्न साथै अर्कोले चाहिँ उसलाई पार्टीको दोषारोपण गर्ने हामी कहाँ चलन चल्यो। र तेस्रो कुरो चाहिँ के हो भने हामी लामो डेमोक्रेटिक मुभमेन्टबाट आयौँ। अब मेरो आफ्नै पृष्ठभूमि भन्नुहुन्छ नि, म पहिले ह्युमन राइट डिफेन्डर होइन, म पोलिटिकल चाहिँ नि राइट एक्टिभिस्ट हो। पहिले पोलिटिकल राइट भनिरहेको छु मैले, किन भन्दाखेरि मेरो ब्रटअप, मेरो चाहिँ नि सानो 8-9 क्लासमा पढ्दाखेरि भियतनाम युद्ध भयो होइन। अब भियतनाम युद्धमा चाहिँ अमेरिकाले गएर भियतनाममा चाहिँ हजारौँ माइल पर गएर बम हालेको छ। यसले गर्दाखेरि हामीहरूमा चाहिँ पोलिटिकल चेतना आयो। पछि पञ्चायतको बेलामा सङ्गठन गर्न पाइँदैन थियो, गर्दै गर्दै जति ठुलो हुँदै गए त्यति त्यहाँ इन्भल्भ हुँदै गए। पछि गएर होइन योभन्दा त के नि, जब पोलिटिकल कुरा मात्रै गरिन्छ नि राइट्सको कुरो गर्नुपर्छ, ह्युमन राइट्स भन्ने कुरो कन्सेप्टहरू आउन थाल्यो र पछि थाहा पाउनु पनि थाल्यौँ। त्यसपछि ह्युमन राइट मेरो सेक्टर भयो, मैले त्यो छोडेर यता ह्युमन राइटप्रतिको आएको। त्यसरी मान्छेको एउटा क्रमिक विकास हुन्छ। त्यसरी ह्युमन राइट, कुनै पनि ह्युमन राइट डिफेन्डरहरू डेमोक्रेसीको विरुद्ध हुँदैनन्। डेमोक्रेटिक फ्रिडम भएन भने त्यो ह्युमन राइट पनि हुँदैन।
अर्थात् यो बेलाको परिस्थिति चाहिँ तपाईँले अहिले म ह्युमन राइट्सको भन्दा पनि पोलिटिकल राइट्सको फाइटर हो त्यो बेला भन्नुभयो नि होइन?
त्यो बेलामा पछि आएर म ह्युमन राइट भएँ
त्यसले बढी तपाईँलाई डोमिनेसन गर्यो क्या अहिले?
होइन, गरेको छैन, त्यो त गर्ने कुरै आउँदैन।
तपाईँ अलिक बढी मिलिटेन्ट क्यारेक्टर, एउटा सुनेको हेटौँडातिर होक्या र गणेश मानसिंहहरू जाँदाखेरि तपाईँमाथि आक्षेप पनि लागेको छ नि गम्भीर रूपमा,
अब त्यो होइन, सुन्नुहोस्, हो
छाताको माथि टुप्पो पनि रड पनि यसो बाङ्गो पराएर उहाँहरूलाई नाङ्गे झार बनाउने भूमिकामा तपाईँहरू लाग्नुभयो भन्नेसम्म आक्षेप लाग्यो।
त्यो पटक्कै होइन, त्यो त्यतिखेर पनि आइसकेको छ होइन। अब हामी कहाँ सबै कुरो के थियो भने हामीले गणेश मानजीको त्यतिखेर के लागिरहेको थियो हामीलाई भने नि, तपाईँले बडा राम्रो गरिदिनु भयो, मैले क्लियरिफाई पनि गर्न पाउँछु, पाएँ, अवसर दिनुभयो। त्यो त्यतिखेर म चाहिँ नि हामी भर्खर शिक्षकहरू आन्दोलन गरेर यताउति बिस्तारै लागिरहेको थियौँ। तपाईँलाई थाहा होला त्यतिखेर म टिचर थिएँ र एउटा सानो उद्योग पनि खोलेको थिएँ होइन, म र प्रकाश काफले दुईजनाले। अनि त्यसपछि चाहिँ नि के हो भने म त लेफ्ट पोलिटिक्सबाट आएको होइन, मैले भियतनाम युद्धदेखि जोडिरहेको छु।
हो।
अनि त्यतिखेर लेफ्टहरू त्यो पनि अब एकदमै सक्रिय भएका पूर्वको चाहिँ नि भनौँ न, अब पछि नेकपा माले भन्नुहुन्छ भने उनीहरूले चाहिँ नि त्यहाँ बहिष्कार गर्ने वा यस्तो गर्ने, हामी चाहिँ नि बहिष्कार गर्ने पक्षमा थिएनौँ। त्यो बेला धेरै ठुलो लडाइँ भएको छ, त्यो छोडिदिउँ। तर अनि त्यहाँको मजदुर आन्दोलन, अरू आन्दोलनहरूमा हामी केही व्यक्तिको चाहिँ नि बडो प्रभाव थियो क्या। त्यहाँ गणेश मानजी आउनुभयो, हाम्रो चाहिँ नि माग खालि के थियो भने त्यही मञ्चबाट, अब त्यो ठिक थिएन, फेरि म एकदम स्पष्ट हुन्छु, त्यो ठिक थिएन, तर एउटा युवा जोस होइन र कुनै यो चाहिँ नि ऱ्याडरलेस चाहिँ नि त्यो कतैबाट समाउन नसकिने र लिडरलेस स्थिति क्या, लिडर पनि छैन केही छैन, हामी आफू स्वतः स्फूर्त चाहिँ नि त्यहाँ थियौँ। र हामीलाई के लाग्यो भने हाम्रो उहाँको मञ्चबाटै हामीहरूले हाम्रो कुरो पनि भन्न पाउनुपर्छ जन्म सङ्ग्रहबारे भनेर बोल्न खोजेको हो। त्यतिखेर चाहिँ नि फेरि एउटा नेपाली कङ्ग्रेसलाई फेरि कस्तो थियो त्यसका कार्यकर्ताहरूलाई, गणेश मानजीमा त थिएन, तर के थियो भने हामी नै हौँ सबै, बेला बेला भन्थे नि परिवर्तन भनेको त हाम्रो लागि मात्रै हो भन्ने खालको उहाँहरूको नेपाली कङ्ग्रेस भन्नु नै डेमोक्रेसी र ह्युमन राइटका चाहिँ नि ऊ हो, ह्युमन राइट त थिएन, डेमोक्रेसीको चाहिँ नि हामी मात्रै हो हिस्सेदारी, हाम्रो मात्रै हुनुपर्छ भन्ने खालको भएको हुनाले त्यहाँका युवा र हाम्रो बिचमा अलिक खटपट हुन थाल्यो। त्यसको फाइदा चाहिँ नि त्यतिखेर मण्डले भन्थ्यौँ हामीले होइन, राष्ट्र मण्डलहरूले यसरी लिए कि अब उनीहरू तयार भएर बसेर पारेको हुन् एकदम, त्यो त आइसकेको छ नि।
मण्डलहरूले लिए खास नाङ्गे झार उनीहरूले पारे हो नि त होइन? फेरि तपाईँसहित बद्री बस्ने खतिवडा सहितको नामहरू आउँछ।
गणेश मानजीले बद्रीप्रसाद खतिवडा आउँछ आउँछ, नआउने कुरै छैन नि त्यो, होइन होइन।
ए, तर तपाईँहरूमाथि ब्लेम लाग्यो, खास उनीहरूले गरे।
त्यसपछि म तपाईँलाई भन्दैछु नि, त्यसपछि एकदम छोट्याउँ, त्यसपछि चाहिँ नि त्यो ब्लेम लागिसकेपछि हामीले के भने होइन हामी त बहुदल पक्षमा लाग्नुपर्छ भनेर मनमोहन अधिकारी त्यतिखेर उहाँ चाहिँ नि फेरि उहाँहरूकै पार्टीमा हुनुहुन्छ कता, त्यो त्यतिखेर एमाले बनाएको थिएन होइन, मनमोहन अधिकारीलाई बोलाएर हामीहरूले त्यत्रो ठुलो आमसभा गऱ्यौँ।
यसलाई छोट्याउन खोजेको म विषयान्तर भएँ कि भनेर। हो, थिएन थिएन।
त्यो भनेको के हो भने यो चाहिँ नि हामी बहुदलको पक्ष हौँ भनेर। अब त्यो विषय लिएर धेरै पछि भयो, पछि मदन भण्डारीहरू अरू अरू आएपछि बल्ल चाहिँ नि उनीहरू बहुदलको पक्षमा लागेका हुन्।
हजुर, ए यो त तपाईँ अस्ति भर्खर यो दक्षिण एसियन स्तरको ह्युमन राइट्सको सदस्य हुने बेला निर्वाचित गर्ने बेला नै यो मुद्दा उठाउन खोजिएको थियो क्यार, त्यही भएर मैले तपाईँलाई यो पनि छस उठाएँ।
थियो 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 अब त्यो उठिहाल्छ।
खैर ठिक छ, अब तपाईँमा कुनै न कुनै रूपमा पोलिटिकल डोमिनेसनले पनि तपाईँ आफैभित्रको इनर पर्सनालिटीलाई
होइन, मेरो आइडियोलोजी चाहिँ नि पोलिटिकल भन्दा मेरो आइडियोलोजी चाहिँ छ। म चाहिँ नि अहिले पनि तपाईँले
त्यसले डोमिनेसन गरेर यो मानवाधिकारको आवाज वा स्वर चाहिँ थिचिन थाल्यो कि भनेर मैले सोधेको।
त्यसो हो र त्यस्तो भएको भए तपाईँले, किनभने अहिले पनि तपाईँले फर्मर कमिसनरहरू मध्येमा अहिले पनि म त्यो दावाका साथ भन्छु, अलिकति बोलिरहने सक्रिय भइरहने त मलाई लाग्छ मेरा साथीहरू अरू पनि हुनुहुन्छ, तर मलाई पनि मान्छेले सम्झना गर्छन्।
तर मलाई एउटा प्रश्न के लाग्छ भने नि, तर प्रश्न मेरो के हो भन्दाखेरि राज्यको बर्बरता यो हदको देखियो, भले यो शनिबार र आइतबार सुरुवात जो भएको थियो त्यति बेला पब्लिक स्तरबाट पनि सपोर्ट थियो, तर होल्डिङ सेन्टर हिरासतहरू जस्ता अहिलेको मान्छे आत्महत्या गर्न थाल्यो, डिप्रेसनमा छ, जवाफदेही त राज्यको त खोजिन्छ, मानवाधिकार कर्मीको हुँदैन भनेर प्रश्न त उठ्यो नि त। त्यही भएर म सोधिरहेको छु, तपाईँहरूको आवाज नसुनिएको हो?
एकदम तपाईँ एकदम होइन होइन आवाज नसुने हो एउटा तपाईँ दोस्रो अब चाहिँ भन्छु म, एउटा त होइन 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 नआएको पनि होइन।
एउटा विज्ञप्ति शुद्ध तपाईँहरूको आउँदैन भेटघाट भनिएका अधिकार कर्मीहरूको।
हेर्नु, विज्ञप्ति आउनुपर्ने कुरा होइन यो त। तपाईँहरूलाई म भन्छु, अस्ति भर्खर तपाईँको चाहिँ नि जावलाखेलमा एउटा युवाहरूको भेलामा त्यतिखेर लिली थापा पनि मसँगै हुनुहुन्छ र म चाहिँ नि दावाका साथ के भन्छु भने यो म त सुकुम्बासी भन्ने शब्दलाई नै म फेरि स्वीकार गर्दिनँ। गणतन्त्रमा आएर अहिले पनि सुकुम्बासीको कुरा गर्ने हामी, किनभने ल्यान्ड मान्छेको हाम्रो संविधानले मात्र इन्टरनेसनली पनि इस्ट्याब्लिस कुरा छ क्या। तपाईँको गाजाको अहिले हेर्नु भने सेटलर्सहरू भन्छन् त्यहाँ होइन, त्यो एकातिर इजरायलले उनीहरूलाई मानिरहेको छ, किन त्यो भूमि भनेको त कसैकोले दिएको होइन नि। अब तपाईँ भन्नु एउटा स्टेटको एउटा नागरिक भएपछि त्यसको खाने बस्ने लाउने त त्यसको मिनिमम अधिकार हो नि त होइन। अनि उसको आवासको अधिकारलाई ठिक छ, उनीहरू कुनै ठाउँमा नदी छेउमा बसे उनीहरूलाई जोगाउनु पर्यो यस स्टेटको, तर त्यो जुन बस्ने भयो त्यो पनि एउटा गभर्मेन्टको छ र कुरा या पञ्चायतको बेलादेखि उनीहरू बसेका छन्। हाम्रो
नारद मुनि थुलुङकोदेखि त आयोग समिति बनाएको छ 2009देखि।
नौदेखि हाम्रो चाहिँ नि के भयो भन्नु त भने त्यसलाई रिजल्भ गर्नुभन्दा नि त्यो चाहिँ नि धेरै पार्टिसन भयो होइन।
अहिलेको के त यो राज्यले गरिराखेको कामका प्रति?
अहिले भएको पनि के भने अहिले किन राज्य स्टेट गभर्मेन्टले गरिरहेछ, त्यसमा धेरै चुप्ला राज्यका अरू अङ्गहरूले जसरी इन्टरभिन गर्नुपर्ने थियो नि।
हजुर,
र तपाईँले अर्को भन्नुभयो, तपाईँहरू बोल्नु भएन, मैले त मानवाधिकार आयोग किन बनायौँ हामीले भन्नुहोस् त। एउटा कन्स्टिट्युसनल बडी अहिले मेरो बेलामा त्यो स्ट्याचुटरी बडी थियो, आवाज उठाउने मध्येको म पनि हो नि त। तपाईँले अहिले मलाई सम्झना गरेर त्यसै
होइन, त्यस बेला त तपाईँले नगरेको काम हुन्छ, इन्सेक्ट नै स्थापित गरेको मान्छे हो।
त्योभन्दा अगाडि मानवाधिकार संरक्षण मञ्च नेपालको पहिलो मानवाधिकार संस्था इस्टाब्लिस गरे हो।
छ राष्ट्रिय मानव अधिकार आयोगमा बस्नु गर्नुभयो विगतमा, तर अहिलेको परिस्थिति सोधेको नि, मान्छे आत्महत्या गर्न थालिसक्यो खान खोसेपछि तपाईँहरूलाई दुख्दैन भनेको मैले त।
त्यसै मैले अहिलेको पैसा भन्दैछु त, मैले थालिसक्यो त्यो। यो त जघन्य अपराधभित्र होइन, एकदम दुखिरहेछ। त्यही दुखेको हुनाले तपाईँले बोलाउनु भयो, म अहिले आएँ, मैले भन्दैछु, मैले अस्ति पनि भनेको छु, अहिले पनि भनेको छु।
यो कुन हदको अपराध, यसलाई के मान्ने?
यसमा मिटिङहरू गरिरहेका छौँ हामी, कुराहरू गरिरहेका छौँ। अस्ति भर्खर पनि हामी धेरै मान्छे होइन चाहिँ नि बसेर कुरा गरेका छौँ, 30-35 जना। यो चाहिँ नि अब त हामी पनि अगाडि जानु पर्यो भनेर। तर कुरो के हुन्छ भने एउटा त्यो ठिक छ मान्छेले त्यहाँ चाहिँ नि कोही जग्गा भएका होला त्यो पनि होइन, यो त सहरका गरिबहरू बस्ने ठाउँ भयो। किनभने तपाईँ हामी पनि, म पनि गाउँको मान्छे हो, काठमाडौँ आउँदा मैले कति दुःख पाएको छु भन्ने कुरो त हामीलाई पनि थाहा, जब कि हाम्रो रिलेटिभहरू हुनुहुन्थ्यो उहाँहरूको आश्रयमा थियौँ। तर मान्छे काम गर्न आउँछ, पेट भर्न आउँछ, कुरा केही गर्न आउँछ, गाउँमा नभएपछि यहाँ आउँछ, उसले बस्ने ठाउँ कतै पाउँदैन, सस्तोमा भाडा खोज्छ, त्यहाँ सस्तोमा पनि पाइन्छ, जहाँ फोहोर हुन्छ त्यहाँ गरिब बस्छन् नि त। यति कुरा त बुझ्नुपर्छ नि। अब यहाँ एउटा न्यारेटिभ के बनाइएको छ भने मान्छे धनी धनी मान्छे पनि गए, त्यो गर्ने त राज्यको स्टेटको एजेन्सिजहरूको फेल्युर हो नि त। हिजोसम्म पुलिसले के हेरेर बसेको थियो, हिजोको के अरे नगरपालिकाहरूले के हेरेर बसेको थियो, प्रश्न त गर्नुपर्छ। उनीहरू they are also accountable. तपाईँको चाहिँ नि घरमा ताल चलाउनुपर्छ किन भन्छ पुलिसले? बेला बेला तपाईँले सुन्नुभयो होला, तपाईँहरू बाहिर जाँदाखेरि झालडोका लगाएर जानुहोस् किन भन्छ? किनभने प्रोटेक्सन त गर्नु पऱ्यो नि, आफ्नो प्रोटेक्सन आफै पनि। त्यही कुरालाई स्टेटको एजेन्सिजहरू जब फेल हुन्छन् उनीहरू रेस्पोन्सिबिलिटी लिँदैनन्, अनि यो स्थिति आयो। तर अहिले यसलाई जस्तो व्यवहार गरिएको छ, अपराधीहरू जस्तो होइन, सङ्गीन अपराधमा लागेकाहरू जस्तो गरेर जुन व्यवहार गरेको छ, यो त जघन्य अपराध हो, जनतामाथि गरेको नृशंस चाहिँ नि व्यवहार हो। त्यसलाई मान्छेले बसेको ठाउँबाट उठाउने, सानो बच्चाहरूको चाहिँ नि अहिले होल्डिङ सेन्टर बनाएर राख्ने हो अहिले। पहिले चाहिँ नि उनीहरूको यही कुरो जे कुरो अहिले उनीहरू चाहिँ नि के अरे भेरिफिकेसन गर्ने भन्छ, भेरिफिकेसन भन्दा त पहिले हुनुपर्छ नि, फेरि नभएको भेरिफिकेसन छ र they know everything. आजसम्म कतिवटा आयोग बन्यो, किन ती आयोगहरूले काम गर्न सकेनन्? यसलाई हेर्दै अब त बाटो हिजो गरेको थियो, अब अहिले एउटा न्यारेटिभ के भएको छ भने ल फलानु पनि झोले भयो, विरोध गर्न आएको थियो। हेर्नुहोस्, तपाईँहरूलाई थाहा होला सोसल मिडिया अहिले कसरी मिसयुज पनि हुन्छ र हिजो एउटाले गर्दाखेरि सबै झोले भए। मैले त अस्ति सांसदहरूलाई भने तपाईँहरूको आवाज किन यस्तो, उनीहरू त जनताको प्रतिनिधि हुन् नि, राजसभाको त टिकट पाएका हुन्। हिजो एमाले र काङ्ग्रेसका र माओवादीकाहरूले त्यही बदमासी गरे। म बदमासी भन्छु सांसदहरूले, किनभने उनीहरूलाई भोट दिने बेलामा चाहिँ जनताको भोट दिन जानुपर्ने होइन। टिकट दिनु भनेको त के भने उनीहरूको आइडियोलोजी अनुसारको पोलिसी बनाउन सहयोग गरून्, उनीहरूको आइडियोलोजी अनुसारको चाहिँ नि कानुन बनाउन सहयोग गरून् भनेर पो त्यो ठाउँमा टिकट दिएको हो त पार्टीले। पार्टीको काम। तर पार्टीका नेताका चाकर जस्ता भए हिजो पनि सांसदहरू, आज त पार्टीको नेताका चाकर मात्रै होइन, सांसदहरू त्यत्रो ठुलो सङ्ख्यामा छन् रासोपाका, उनीहरू किन बोलिरहेछन्? Are they happy?
प्रश्न यो।
छैनन् नि,
तर तपाईँले भन्नुभयो सुकुम्बासी शब्दै म त स्वीकार्दिनँ, यो पनि गणतन्त्रमा भन्नुभयो नि।
हुँदै हुँदैन।
तपाईँको इथिकल ग्राउन्डमा त मेरो प्रश्न छैन, तर प्रवृत्ति तपाईँहरू भन्ने शब्द प्रयोग गरेँ मैले।
गर्नुहोस् न।
त्यो प्रवृत्ति विगतमा जो राज्यबाट पल्कियो र ती पल्किएकाहरूले जसरी पुलपुल्यायो नि त्यो शासकहरूलाई, त्यसको परिणाम हो भन्ने भने के हुन्छ?
हो नि त,
त्यसले त सधैँभरि बार्गेनिङ गर्ने र भोट ब्याङ्कको रूपमा उपयोग गर्ने
होइन। शासकलाई त पुलपुलाएको मात्रै होइन, शासकलाई त मालिक सरह व्यवहार गर्न थाले, जनताको सेवक भनेर जाने। तपाईँको इन्स्टिट्युसनहरू के हो त? अब मैले त भोगेको छु।
अनि गरिबको पक्षमा काम गर्ने सर्वहारा भनेर दल खोज्ने, त्यो सर्वहारा सकियो भने त राजनीति सकिन्छ भनेर त्यसलाई कायम राख्ने अवस्था थियो।
तपाईँले भन्नुभयो सुन्नु, त्यो पनि सर्वहारा बनाएर पनि हिँडेनन् तिनीहरू। उनीहरूले मतलब कोही पनि गरिबको लागि राजनीति नै नगरे हो नि त।
अनि हिजोदेखिको क्यान्सर थियो, आज कसैले अपरेसन गर्दा अलिअलि रगत निस्क्यो भने अनि त्यसलाई फेरि हामी विरोध गर्छौँ।
होइन होइन, क्यान्सर थियो, आजले झनै बढी क्यान्सर बनाएको छ नि त। तपाईँले अपरेसन गरे होइन नि त। जहाँ जनतालाई चाहिँ नि त्यत्रो व्यवहार गरिन्छ, तपाईँ डेमोक्रेसीको उच्चतम रूपमा बसिरहनु भएको छ। आज हामी नेपालीहरू कसरी भने हामीले किन अहिलेको सरकारलाई रासोपालाई त्यसरी भोट दियौँ भन्नुहोस् त? किन दिएको? किन दिएको भन्दाखेरि हिजोकोले काम गरेन, हिजोकोले जनतालाई जनता सरह हेरेन, होइन? इन्फ्रास्ट्रक्चर बनाउने नाममा डाँडा डाँडामा बाटो चाहिँ नि बनाउने, त्यहाँ हेल्थ पोस्ट पनि बनाउने, स्कुल पनि बनाउने, तर जनताको लाइभलीहुडमा त हामीले कहिले पनि वास्ता गरेनौँ र त सहरहरूमा आएर जनताहरू बस्नुपर्ने भयो। हिजो पञ्चायतको बेलामा तपाईँलाई म राजविराजबाट त्यो धारोको ट्याङ्की बन्यो, पानीको धारो आउने भयो भनेर एकजना शमसुल हक जस्तो लाग्छ मलाई, केही नाम भएको मन्त्री थिए हो, उनलाई निवेदन लिएर सिंहदरबार आएर एक लाइन धारो दिनु भनेर यहाँबाट तोक लगाएर अनि म राजविराज गएको छु क्या। त्यो स्थितिमा फरक आएन राम्ररी। किनभने फरक किन आएन भने जनतालाई जुन कुरो जसरी दिनुपर्ने थियो त्यो कुरो दिन नसक्दाखेरि वा उनीहरूको लाइभलीहुड चाहिँ नि जहाँ छ त्यहाँ नगर्न सक्दाखेरि यो सबैको परिणति हो। अनि सबै कुरो केन्द्रीकृत हुँदै गयो होइन। हिजो पञ्चायतमाबाट बहुदल आएपछि केन्द्रीकृत भयो, त्यसपछि हामीले डिसेन्ट्रलाइज गऱ्यौँ, तर पनि डेभलपमेन्ट पनि भएन, अनि केन्द्रीकृत हुँदै गयो। अनि पोलिटिकल मान्छेहरू चाहिँ नि आएर काठमाडौँ आएर घर बनाउने र यतै बस्ने हुन थाले। हेर्नुहोस्, त्यसले गर्दाखेरि सबैको एट्र्याक्सन सहर क्षेत्रतिर बढी भयो।
तर अब
अब गर्दाखेरि के भने उहाँहरूले गर्नुपर्ने के थियो भने
त्यही त यति बेला प्रसङ्ग के उठेको छ भन्दाखेरि शत्रु राष्ट्रले कसैमाथि हमला गरेको भन्दा नि बढ्ता यो गाजा भनेर धेरैले यति बेला टिप्पणी गरेका छन्।
एकदम गाजै जस्तो भएको छ। तपाईँको देख्नु, तपाईँहरूको टेलिभिजनमा हेर्छु, हिजो बेलुका पनि म हेरेर आएको थिएँ, सबै चाहिँ नि बान्यो कि माथिबाट बम हानेर चाहिँ नि भत्काएको जस्तो। त्यस्तो गर्ने हो जनतामाथिको?
अनि यो मानवाधिकार मैत्री यसको व्यवस्थापन के हो त, के हुनुपर्छ सुनौ त उपाय।
हो, यस्तो हुनुपर्ने के थियो भने ल ठिक छ, त्यो चाहिँ नि ठाउँ डेन्जरस भयो, जुन कुरा हाम्रो प्रधानमन्त्रीले भनिरहनु भएको छ नि त, बाढी आउँदाखेरि बगाए हो, तर हिजो बाढी आउँदाखेरि एकजना मान्छे बग्यो होला, अर्को रुखमा चढ्यो होला, आज त आत्महत्या गर्ने ठाउँमा पुगेका छन् नि। र साना साना नानीहरू, साना साना बच्चाहरू, उनीहरूलाई त घरै त्यही हो नि त। उनीहरूलाई थाहा छैन नि हामी कसको घरमा बस्यौँ भनेर, कहाँ बस्यौँ भनेर थाहा छैन नि। मलाई पनि थाहा छैन। सरकारी जग्गा भन्ने म त स्टेट बाबा जग्गा पाउने त मान्छेको अधिकार हो क्या, बस्न पाउने, लाइभलीहुड जीवनयापन गर्न पाउने त अधिकार हो। तर त्यसमाथि जसरी हस्तक्षेप गरियो, यत्रो विधि सरकारी एजेन्सीहरू छ, उनीहरूले तथ्याङ्क लिन सक्नुपर्छ, को कोलाई चाहिँ रिसेटल कहाँ गराउने पहिले भन्नुपर्छ। त्यो रिसेटलमेन्ट गरेर मात्रै हुँदैन, त्यहाँ त उसको लाइभलीहुडको जीवनयापनको कुरा के हुन्छ भन्ने कुरो हेर्नुपर्छ। त्यो नहेरिकन एकदम चाहिँ हतार गरेर चाहिँ जे पनि गर्दाखेरि म हतार गर्छु भन्ने नाममा र मैले गरेर देखाउँछु किनभने मैले बहुमत ल्याएँ त्यसैले मैले जे गरे पनि हुन्छ भन्ने खालको किसिमको जुन सोचका साथ यो भएको छ। अब यसको त जति कन्डेम गरे पनि हुँदैन।
के त समाधान?
यसको समाधान एकदमै राम्रो छ नि। समाधान के छ भने उहाँहरूले पहिले जस्तो अहिले के भन्नुहुन्छ भने मान्छे पराएको छ लाखौँको कुरो, अनि 100मा चाहिँ नि 200 कतिको चाहिँ नि अपार्टमेन्ट बनाएको छ, त्यो अपार्टमेन्टमा लगेर राख्ने भनेको छ। त्यो पनि त एउटा सम्मानजनक कुरा। उहाँहरू त्यहाँ गएर बस्न उहाँहरूको लाइभलीहुडसित चाहिँ नि के छ त, त्यसको काम सरकार होइन।
कम्युनिटी पनि सेपरेट हुँदै छ फेरि त उहाँहरूको त कम्युनिटी कम्युनिटी हो, त्यो पनि सेपरेट भयो।
अनि कम्युनिटी त्यसलाई पनि हटाइदिने। यो त कस्तो हो भने नि, रेफ्युजीहरूलाई पनि एकै ठाउँमा घ्राप्प राखेको थियौँ हामीहरूले, भुटानबाट आएका, हाम्रै इतिहास छ, हाम्रै इतिहास छ होइन। त्योभन्दा पनि यो त मानौ कि काहीँ संसारबाट आएर चाहिँ नि बसेकाहरू सेटलरहरू हुन् भन्ने खालको अहिले जुन न्यारेटिभ चाहिँ नि तपाईँको चाहिँ नि उसमा इजरायल र गाजामा चाहिँ नि देखिएको त्यही न्यारेटिभ चाहिँ नि यहाँ इस्ट्याब्लिस भइरहेछ।
त्यही त एक लाइनमा भन्दा समाधान के यो तपाईँले देखेको?
त्यो यसको समाधान भनेको त स्वतः छ नि। त्यहाँको मान्छेहरूलाई कसरी तपाईँको सेटलमेन्ट गर्नुहुन्छ पहिले त्यो त दायित्व त राज्यको हो नि त। कसैले केही कुरो गरेर बस्या छ भने मान्छेको आवासको अधिकार, मान्छेको लाइभलीहुडको अधिकार चाहिँ नि त्यसरी खोज्नुभन्दा अगाडि त त्यो स्टडी हुनु पर्यो होला। स्टडी नभएको त छँदै छैन नि। फेरि अहिले चाहिँ डिजिटल युगमा छौँ रे हामी, सबैको सम्पत्ति कहाँ छ भन्दाखेरि ल ठिक छ, तपाईँ विचार गर्नुहोस् त, एउटाको कुनै पहाडको माथि चाहिँ नि पहरा चाहिँ नि जाने ठाउँमा चाहिँ नि 1.5 रोपनी जग्गा होला रे, त्यसलाई त्यो जग्गाले खाना पुग्छ, ऊ आयो काठमाडौँ किन? यो पनि त हेर्नु पर्यो। र त्यसपछि उसको व्यवस्था गरेर त्यहाँबाट हटाउनु पर्नेमा उसको व्यवस्था नगरिकन डोजर लगेर चाहिँ नि घर भत्काइदिन्छु भन्ने त यो त हुँदै नहुने कामहरू गरेका छ।
विकल्प बिनाको तयारी भयो।
एकदमै विकल्प
तपाईँको सिधा सिधी जवाब छ, विकल्प तयार गरेर चलाउनु पर्थ्यो।
चलाउनु पर्थ्यो।
अब देशव्यापी गर्दा चाहिँ त्यो गर्नेहरू उहाँहरू त्यो बाटोमा हुँदैन, यो बेला बुद्धि खुलो होला,
कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ। हिजो पनि मैले कुन चाहिँ टेलिभिजन देखिरहेको थिएँ, जनकपुरका चाहिँ महिलाहरू जुलुस निकालिरहेको थिए, हामीलाई बस्ने ठाउँ दियोस्, हामीलाई गरी खाने ठाउँ दियोस् भनेर। यो त यस्तो हुन्छ कि उहाँहरूले अब ब्याक स्टेप त गर्नै पर्छ, किनभने जनताको आवाज आइसकेपछि उहाँहरूले त्यो गर्न पनि सक्नुहुन्न, गर्नु पनि हुँदैन।
काउन्टर भएको छ उहाँहरूलाई। यो त
त्यति कुरा त सोच्नु पर्ने हो होइन। तर मलाई अचम्म लागेको के छ भने एउटा पोलिटिकल पार्टी जति ठुलो त्यो हुन्छ नि त्यति रेस्पोन्सिबल हुनुपर्छ उसले, किनभने उसले भोट पाएको त 50 लाख जनताको भोट पाउनु भनेको त यहाँ कुरो हो र,
यसलाई गभर्मेन्टसँग रिलेट गरौँ न, जस्तो एउटा पोलिटिकल पार्टी जति ठुलो भयो त्यति धेरै रेस्पोन्सिबल पब्लिकसँग हुनुपर्छ तपाईँ भनिराख्नु भएको छ।
हुनुपर्छ।
एउटा सरकार जति धेरै शक्तिशाली हुन्छ तब तब ऊ धेरै निरङ्कुश हुँदो रहेछ। प्रवृत्ति हामी कहाँ देखियो, चाहे तपाईँ होलीको सम्झिनुहोस्, चाहे पहिले सम्झिनुहोस्, चाहे अहिले, यो किन छ?
एकदम त्यो होइन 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 सबै त्यही हो। होइन होइन,
सरकार जब बलियो हुन्छ त्यो निरङ्कुश किन बन्छ?
एउटा के हुँदो रहेछ भने नि, एउटा न्यारो कोरिडोर भन्ने चाहिँ एउटा किताब छ होइन, तपाईँले हेर्नु हो भने के हुन्छ भने सरकार बलियो हुँदै जाँदाखेरि सिभिक स्पेस चाहिँ नि कमजोर हुँदै जाँदो रहेछ। यहाँ सबैले गरे त्यही हो। एकताका चाहिँ नि अब जुलुस फलान ठाउँमा बस्न पाइँदैन पनि गरेकै हो, माइतीघर निषेध भयो।
हो त, माइतीघर निषेध भयो
मैले त्यतिखेर पनि भनेको थिएँ, रामबहादुर बादल चाहिँ नि ऊ थिए, गृहमन्त्री थिए।
गृहमन्त्री।
मेरो भनाइ चाहिँ के थियो भने, हाम्रो भनाइ भन्नु पऱ्यो, मैले म भन्दा पहिले ठाउँ देऊ न, ठिक छ, ऊ त्यो लन्डनमा पनि हाइड पार्क भन्ने छ, तिमी ठाउँ देऊ, कहाँ गएर पब्लिकले प्रोटेस्ट गर्ने? सिंह उस तपाईँको खुला मञ्च त अहिले खुल्यो क्यार, खुला मञ्चमा पनि तालचा ठोकिदिएको छ होइन, महानगरपालिकाले गरे हो कि कसले गरे हो, तर तालचा ठोकिदिएको छ। ओपन स्पेस जति कतै पनि नदिने।
अनि पाएको त्यो पब्लिक स्पेस हो नि त, त्यो त त्यहाँ प्रोटेस्ट पनि गर्न दिन्न भन्छौँ। अनि त्यो माइन्डसेट हेर्नु, त्यही माइन्डसेटको विरोध गर्दै त्यही विरोध गर्ने क्रममा अहिलेको आएकोको माइन्डसेट त कस्तो भयो त भन्दाखेरि मैले जे बोल्छु त्यो ठिक, मैले जे सोध्छु बोल्छु भन्दा पनि हो, बोल्नु पनि बोल्नु न उहाँ प्रधानमन्त्रीले, जे मैले सोध्छु त्यही ठिक, त्योभन्दा अरूले सोचेको कुरो बेठिक भन्ने ठाउँमा पुगे जस्तो लाग्छ। मलाई लाग्दैन कि अलिकति पोलिटिकल मान्छे छन्, त्यही राजसभाभित्रका अलिकति नै राजनैतिक र जनतासित भिजेका मान्छेहरू योसित सन्तुष्ट छैनन्। तर मलाई दुःख के लागिरहेछ भने हिजो चाहिँ नि यसको चाहिँ नि के भन्छ यही सेटलरहरू बुझ भनौँ न, त्यो सुकुम्बासी भन्ने उहाँहरूले शब्द युज गर्नुहुन्छ, म सहरिया गरिब भन्छु। ती मान्छेहरूलाई चाहिँ डोजर चलाउँदाखेरि पहिले मेरो छातीमा चलाउनु पर्छ भन्ने र चितवनमै चाहिँ नि यहाँ त मैले छुनै गर्नै दिन्न भन्नेहरू आज मौन बस्नु भएको छ। यो मौनता भनेको के हो भने हिजोदेखिकै परिपाटी जुन कुरोको हामीले विरोध गरेर यसरी परिवर्तनको नाममा चाहिँ नि त्यसरी चाहिँ नि युवाहरू चाहिँ नि विरोधमा आए र भनिन्छ के भने त्यो युवाहरूको विद्रोहलाई चाहिँ नि मिसयुज गरे अरूले, सत्ता कब्जा गर्न लगाए अरूले भन्ने कुरो त प्रमाणित हुन पो थाल्यो कि भन्ने
भनेपछि यो चाहिँ संस्थागत भएको रहेछ यो समस्या, खास के यो प्रवृत्ति पनि संस्थागत भएको रहेछ, सम्भव छैन।
त्यो एकदम होइन सम्भव छ यसलाई संस्थागत
आफू अनुकूल र प्रतिकूलको व्याख्या हुँदो रहेछ। यो त सत्तामा पुगेपछि प्रवृत्ति संस्थागत छ, त्यो सम्भवै रहन्छ, देखियो नि त।
होइन, त्यही त
नत्र यति बलियो सरकार र यो मात्र होइन, प्रत्येक बलिया सरकार र नागरिक बीचको अविश्वास किन बढ्छ, त्यहाँ किन विश्वास हुँदैन?
होइन, त्यहाँनिर त्यही त नागरिकलाई जब व्यवस्था गर्न थालिन्छ नि, नागरिकलाई त मैले पावर लिन नागरिक चाहिन्छ, तर वन्स I get power, मैले पावर पाउन साथै मेरो काम चाहिँ के हो भने त्यो पावर चाहिँ नि नागरिकलाई दमन गर्न लगाउनु पर्छ भन्ने खालको, वा नागरिकले केही बुझ्दैन, नागरिक भनेको बदमास हुन्छ, उसले छानुन्जेल चाहिँ ठिक गर्यो, मलाई भोट दिउन्जेल ठिक गर्यो, तर उसले केही बुझ्दैन भन्ने खालको, जस्तो पार्टीका नेताहरूमा कार्यकर्ता त केही बुझ्दैनन् भन्ने खालको प्रवृत्ति जुन हामीले भोगेर आयौँ नि। अब भन्नुहोस् न, हामी कतिसम्म छ नि एउटा आइडियोलोजी लिएर चाहिँ नि बन्दुक बोकाएर मान्छेलाई मार्दै हिँड्न पाउने, अनि अहिले त्यो आइडियोलोजी कहाँ छ, कहाँ छ, माओवाद कहाँ छ त अहिले भन्नुहोस् त? त्यस्तो गर्न पाइन्छ
त्यो चाइनामा पनि छैन भन्छन्।
होइन भन्छन् एउटा कुरा, मलाई अरू देशसितको मतलब छैन, म मेरो देशको कुरा गरौँ न।
खैर खैर खैर, तर एउटा पाटो चाहिँ जस्तो यो मानवाधिकारको व्याख्या पनि राजनीतिक रूपमा हुन थाल्यो भन्ने आक्षेप छ, जो तपाईँले अघि सुरुमै भन्नुभयो, कति बोल्नु पनि झोले पनि भनिदिएको छ, डलरले पनि भनिदिएको छ, के के पनि भनिदिएको छ। अहिलेका घटना परिघटनामा पनि यसको एक्सट्रिम कन्डेम गर्ने कि फर्मालिटी पुरा गर्ने, गर्ने कि नगर्ने, यस्तो खालको
होइन होइन, कन्डेम मात्र होइन, तपाईँले अझै पनि मेरो भनाइ चाहिँ के भने हामी हिजो जेबाट जे भूमिका मेरो हुन्थ्यो आज पनि त्यही भूमिका खोज्नु भनेको पनि राम्रो ठिक होइन भन्छु म।
यो रूपमा छ नि यहाँ पनि विभाजित। ए
किनभने हिजो इन्स्टिट्युसनहरू थिएन, now you have got institutions. तपाईँसित चाहिँ नि नेसनल ह्युमन राइट कमिसन छ बाबा, राष्ट्रिय मानव अधिकार आयोग हामीले किन बनायौँ, त्यसलाई कन्स्टिट्युसनल किन बनायौँ त ल भन्नुहोस् त। हिजो पजनी हुन्थ्यो, त्यो पजनी नहोस् भनेर लोकसेवा आयोग बनायो नि त।
हो।
अनि लोकसेवा आयोग बनाएपछि पनि तपाईँ पजनी नै गर्दै जानुहुन्छ भने त्यहाँ चाहिँ नि कन्ट्राडिक्सनहरू हुन्छ, त्यसले राम्रो गर्दैन। हामीले स्टेट एजेन्सिजहरू बनाएका छौँ। हिजोको पुलिसमा जस्तो थियो त्योभन्दा आज पुलिस अर्कै भइसकेको छ। आज चाहिँ नि तपाईँको भूमि व्यवस्था मन्त्रालय बनाएको छ। त्यो भूमि व्यवस्था भने के त? त्यसले ल्यान्ड म्यानेजमेन्ट बनाएको छ। पहिले ल्यान्ड रिफर्म भन्थ्यो, अनि ल्यान्ड म्यानेजमेन्ट, के भूमि व्यवस्था भने के त? त्यो कुराहरू त हेर्नु पर्यो नि। हिजो चाहिँ नि तपाईँको तीन तहको सरकार थिएन, अहिले भनेको त त्यो ठाउँको त महानगरपालिकाको जुरिडिक्सनभित्र पर्छ नि त होइन? ती जनताहरू उनीहरू त भोट त महानगरपालिकालाई पनि दिएका छन्, त्यो नगरपालिकालाई पनि त दिएका छन्। मैले यहाँको त्यसैलाई मैले भन्न खोजेको कि तपाईँले बारम्बार भनिरहनु भएको छ तपाईँहरूको आवाज सक्यो, हामीले त हाम्रो आवाज
खैर, यो च्याप्टरमा दुईटा प्रश्न गर्न सक्छु अब। होइन, राजनीतिक रूपमा त्यहाँ पनि कलर लाग्यो कि रङ
त्यो होइन, त्यो सुन्नुहोस् न, त्यो त तपाईँहरूले लगाइदिनुहुन्छ एउटा कुरो।
डिभाइड छ, डिभाइड छ
कलर त हेर्नुहोस्, तपाईँ आइडियोलोजी बिनाको भोलि डेमोक्रेसीमा सुन्नुहोस् न, डेमोक्रेसी डेमोक्रेटिक फ्रिडमको लागि हामीले पञ्चायतलाई हटाउनलाई के सञ्चारकर्मीहरूले काम गरेनन् र यहाँ?
होइन, कसले कति
त्यो बेलामा पनि काम गरिरहेछन् र बहुदल भनेको त के पोलिटिकल पार्टीले मात्रै ल्याइदिया हो र? शिक्षकहरू सबभन्दा अगाडि लागेका छन्, विद्यार्थीहरू लागेका छन्, युथ।
होइन, विरोधका स्वरूप देख्दा चाहिँ कसैले उग्र गर्ने, कोही नरम गर्ने, कोही गरम हुने, यो देखिएकोले
त्यसैलाई होइन, त्यसैलाई होइन, कोही पनि नरम पनि भएको छैनन् होइन। गरम हुनको लागि इन्स्टिट्युसनलाइज होस् यस्ता कुराहरू भन्ने हो। यसमा त सबभन्दा फ्रन्ट लाइनमा चाहिँ नि ह्युमन राइट कमिसन, अरू ह्युमन राइट छ नि त हामीसित।
पर्खेको मात्रै रहेछ त्यसो भए।
यो अहिलेको आयोगले रिपोर्ट निकाल्यो त,
निकालेको छैन।
त्यही भएर तपाईँलाई सोध्दैछु।
त्यही त म त अस्ति भर्खर पनि सुन्नुहोस् न, म त कतिसम्म भने तपाईँले मलाई सोध्नुभयो, अब मैले म भनेर कुरा मैले त अस्ति तपबहादुर मगरजीलाई गएर भेटेर मैले पब्लिकली भनिरहेको छु, आफै भेटेर पनि यो तपाईँको क्रेडिबिलिटीको कुरो आयो।
अनि ती पनि भुत्ते हुने, ती पनि भुत्ते हुने, व्यक्ति पनि चुप लाग्ने भएपछि त
हिजो म आयोगको चाहिँ संस्थापक सदस्य मध्येको हुँ, त्यो बेलामा 57 सालमा, त्यसपछि हामीहरूले चाहिँ त्यत्रो माओवादीको द्वन्द्वको बेलामा दोरमामा जतिखेर सेना परिचालन भएको थियो, अहिले त सेना परिचालन त भएको छैन, सो त्यो चाहिँ नि त्यो त्यही पनि क्वेसन गर्नुपर्छ।
सुकुम्बासी बस्ती त भएको छ।
त्यो that is the jurisdiction of National Human Rights Commission.
उहाँ त कम्युनिकेसनमै हुनुहुन्न, सम्पर्कैमा हुनुहुन्न।
मैले उहाँ मात्रै होइन, अरू सदस्यहरू हेर्नुहोस्, अब दुःखद कुरा अब त्यही त, यो किन यस्तो भइरहेछ
मैले कतिचोटि सम्पर्क गरेँ, बोल्नै चाहनुहुन्न अरू। एउटा लिली थापा भोकल भएको देखेँ जम्मा मैले, किन हो त्यो चाहिँ थाहा छैन।
न त्यो होइन, किन हो भनेर शङ्का नगरौँ। उहाँहरूले चाहिँ नि भनिरहनु भएको छ, अस्ति पनि प्रोग्राममा गएर उहाँसँगै थियौँ, उहाँले स्पष्टतया भन्नुभयो कि यो रिपोर्ट निकाल्नुपर्छ, मैले त दिइसकेँ, अहिले होइन धेरै अगाडि दिएको 1000 समथिङ पेजको रिपोर्ट छ यो। त्यो त राइट हो जनताको। त्यो मानवाधिकार आयोग भनेको फेरि नेपालको सन्दर्भ अलिक फरक छ, अरू देशको जस्तो चाहिँ नि सरकारले ल्याएको चाहिँ नि कानुनबाट बनेको होइन, होइन त्यो मात्रै होइन।
अटोनोमस छ त्यो होइन?
तपाईँलाई थाहा छ छैन, राष्ट्रसभामा सुभाष नेमाङले पहिले प्रस्ताव राख्नुभयो नेसनल इन्स्टिट्युसन चाहिन्छ भनेर, त्यो सबै हामी सबै लागेर गरेको। त्यसपछि त्यो फेल भयो त्यो प्रस्ताव, त्यो फेल भएपछि पछि महेश आचार्यको चाहिँ नि प्राइभेट बिलबाट बनेको कमिसन हो। त्यो कमिसनले जसरी क्रेडिबिलिटी इस्ट्याब्लिस गर्यो पहिलो उसमा, त्यसले गर्दाखेरि ऊ चाहिँ नि अब अहिले कन्स्टिट्युसनल बन्यो होइन। भन्दाखेरि यसको त आफ्नो इतिहास छ। त्यस्तो इतिहास भएको आयोगमा भन्नुहोस् न, हिजो पनि चाहे यस्तो त हेर्नुहोस्, ह्युमन राइट डिफेन्डरलाई के हुन्छ भने कहिले मलाई एकैचोटि परेको छ, तपाईँलाई म कथा भनौँ, माओवादीहरूले यो चाहिँ सरकारी दलाल हो भनिदिने, अनि सरकारका एजेन्सीहरूले यो माओवादी हो भनिदिने कुरा त हामीलाई त त्यो त स्वाभाविक कुरा छ होइन।
हो हो, तपाईँ बिचमा पर्नु भएको थियो
त्यो होइन, बिचमा सही कुरा गर्दाखेरि चित्त बुझ्यो
होइन? त्यो कपिलवस्तु घटना मात्रै म सम्झेँ भने पनि त्यसमा तपाईँले माओवादीलाई क्लिन चिट दिनुभयो भनेर तपाईँलाई त माओवादीको ट्यागै लगाएको थिएँ।
होइन। कपिल वस्तु घटनामा त अर्को थियो, यहाँ चाहिँ नि होइन, त्यो मात्रै होइन, त्यो त त्यो एउटा अर्को कुरो चाहिँ नि यो बच्चाहरूलाई भ्याक्सिन गर्नुपर्ने कुरा थियो क्या। नेपालमा त्यत्रो द्वन्द्वकालमा सबभन्दा राम्रो भएको भनेर युनिसेफले भनेको छ त्यतिखेर। त्यो भ्याक्सिनको कुरा गर्दाखेरि एका ठाउँमा चाहिँ नि हामीहरूले चाहिँ नि भ्याक्सिन गरेर दिनुपर्छ भन्दाखेरि माओवादीहरूले के भने त भन्दाखेरि यो त सुशील प्याकुरेल भनेको त दलाल हो, सरकारको दलाल हो। अब त्यतिखेर मल्टिपार्टी गभर्मेन्ट हुन्थ्यो होइन, दलाल हो, त्यसैलाई चाहिँ यस्तो गर्यो भनेर भने। त्यही बेलाको उनीहरूकै पत्रिकामा फेरि चाहिँ नि सुशील प्याकुरेल चाहिँ नि एकदमै माओवादीको उसमा रक्षामा चाहिँ नि बोल्ने मान्छे हो भनेर अब यस्ता यस्ता कुराहरू त भइरहन्छ।
सबैको ट्याग लाग्नु भनेको साझा हुनु पनि हो।
एक्ज्याक्टली
ओके, अब पाटो मेरो के हो भन्दाखेरि त्यो मानवाधिकार आयोग आजको दिनमा के परिबन्धले थिचेको होला, तपाईँलाई के लाग्छ त? अनुमान त गरौँ।
होइन होइन, पछि जब बिगार्न थाल्यो नि, बिगार जाँदाखेरि जस्तो म एकदम स्पष्ट भन्छु, हामी पहिले सुरुवातमा हुँदाखेरि म पनि एउटा पोलिटिकल आइडियोलोजी भएको मान्छे हो नि त। मान्छे भने त सबैको एउटा एउटा आइडियोलोजी हुन्छ, मान्छे पोलिटिकल जातै हो होइन। राजनीति भनेको राज्यको नीति हो नि, अब यतातिर नजाउँ। त्यसैले यो चाहिँ नि कुरो के हो भने तर तपाईँ जुन सीमामा हुनुहुन्छ त्यसमा त काम गर्नु पऱ्यो नि त। मेरो ब्याकग्राउन्ड के हो भने मैले भनिहालेँ, मानवाधिकार संरक्षण मञ्च स्थापनाकर्ता भएदेखि नै म लागिरहेको गरिरहेको हुनाले मेरो कमिटमेन्ट ह्युमन राइटमा हो र त्यससित मैले सम्झौता गरेको छैन होइन। त्यही आधारमा म ह्युमन राइट कमिसनमा आएँ। तर पछि के भयो भने ह्युमन राइटको नबोल्ने मान्छे, नबुझ्ने मान्छे ठिक छ, एकजना मान्छे के अरे देवानी मुद्दा लिएर हिँड्नुहुन्थ्यो होला, कोही के गर्नुहुन्थ्यो होला, तर कोटा सिस्टम, पार्टीहरूको बिचको छलफल अनि पार्टीको नेताको छेउमा जो पुग्यो वा सब नेताहरू, डेपुटी नेताहरूको जसको चाहिँ नि नेतासित बढी सम्बन्ध हुनसक्छ त्यस्ताहरूको वरिपरिका मान्छेहरू ल्याएर राख्ने जुन चलन चल गर्दै गयो, त्यो बेचादेखि के हो भने ह्युमन राइट कमिसन जसलाई सिभिल सोसाइटीले नागरिकहरूले स्ट्रगल गरेर चाहिँ नि तपाईँको नेपालको ह्युमन राइट कमिसनको इतिहास हेर्नुहोस् न, कति कति मेहनत गरेर त्यो गरेर ल्याएको कुरो बिस्तार बिस्तार ऊ चाहिँ नि सिभिल सोसाइटीबाट पनि डिट्याच हुन थाल्यो।
हो, ठिक छ।
अनि ऊ पनि बिस्तारै चाहिँ नि नेताहरूकहाँ पुगे हुने भयो भन्ने थाल्यो। अनि कोही चाहिँ नि सरकारको आफ्नो सीमाभन्दा बाहिर गएर विरोध गर्ने मात्रै भए, कोही सरकारको आफ्नो सीमाभन्दा बाहिर गएर समर्थन गर्ने भए सरकार वा पावरको। त्यो परिपाटी चल्दै जाँदाखेरि अहिले यहाँ पुगेको हो। अब अहिले कस्तो भइरहेछ भने ह्युमन राइट कमिसनको रिपोर्ट जुन लिली थापाको कुरा गर्नुभयो तपाईँले, त्यो रिपोर्ट दिने र त्यो रिपोर्ट हेर्न पाउने हाम्रो अधिकार हो, दिने लिएर। तर त्यो रिपोर्टमा आयोगले त्यो रिपोर्टलाई समग्र अध्ययन गरेर अब के के रेकमेन्डेसन गर्ने, गभर्मेन्टलाई के के गर्नुपर्छ भन्ने कुरो चाहिँ नि आयोगको जुरिडिक्सनमा पर्छ। तर रिपोर्ट नै रिराइट गर्ने चाहिँ त उनीहरूको जुरिडिक्सनमा पर्दैन नि त।
सायद त्यही भएर ढिलो भएको छ कि
त्यही त तपाईँलाई मैले इन्डिकेट गरेँ, सुन्दैछु म बाहिर, त्यो रिपोर्टै चाहिँ नि फेरि रिराइट गर्ने भन्ने त्यस्तो पनि कहीँ हुन्छ?
भनेपछि प्रेसर आयो। अन्तिम र मेरो निर्णायक प्रश्न यो मानव अधिकारको सवालमा, त्यसपछि म राष्ट्रपतिको मामिलामा छिर्नु छ।
हजुर हजुर,
यो हामी जस्ता देशहरूमा चाहिँ सबभन्दा ठुलो थ्रेट मानव अधिकारको त्यो राज्यबाटै हो कि राजनीतिक मौनता हो वा अरू कुनै कारणहरू छन्?
होइन, स्टेटबाट अब स्टेट नै थ्रेट हो ह्युमन राइटको भन्ने होइन, तर चाहिँ नि के छ भने स्टेट बाहिर पनि छैन। दुईवटा कारण छ क्या ह्युमन राइटको लागि थ्रेट के भयो त भन्दाखेरि, एउटा जुन हिसाबले ह्युमन राइट मुभमेन्टहरू अगाडि बढ्नुपर्ने थियो, के भयो भने हाम्रो बेलामा हामीले सुरु गर्दाखेरि मानव अधिकार एउटा चाहिँ त्यो चाहिँ डेमोक्रेसीको लागि, हेर्नुहोस् डेमोक्रेसीको लागि ह्युमन राइट आवश्यक छ भनेर हामीहरूले त्यसरी सुरु गऱ्यौँ र it was very much mission जस्तो थियो क्या। पछि के भयो भने जब चाहिँ नि यो प्रोजेक्टाइज हुँदै गयो, ह्युमन राइट चाहिँ नि डिसइन्टिग्रेट हुँदै गयो क्या। जस्तो पहिले सबै कुरो हेरिन्थ्यो होइन, पछि गएर के हो भने जस्तो भनौँ न अब एउटा मान्छे भनौँ न, अब एउटा चाहिँ कसरी तपाईँलाई भन्ने, एउटा डिजेबिलिटी राइट भएको मान्छेलाई अरू कुरासित मतलब भएन, त्यसमा काम गर्नेहरूलाई उनीहरूलाई त्यो मात्रै भयो क्या। अनि त्यसले गर्दा कम्पार्टमेन्टलाइज भन्छौँ नि हामी, क्षेत्र क्षेत्रमा बाँडिँदै गयो।
हो,
त्यसले गर्दा एउटा होल सोल मुभमेन्ट चाहिँ नि डेमोक्रेटिक राइट भनेपछि कस्तो आयो भने ए लोकतान्त्रिक अधिकार भने त यो त एउटा त इस्टाब्लिस के गर्यो भने यो त पोलिटिकल कुरा हो, पोलिटिकल कुरा मात्रै हो भन्ने भयो। तर डेमोक्रेसी बिना ह्युमन राइट हुँदैन भन्ने कुरा हामीले बुझेनौँ। जहाँ चाहिँ नि अहिले चाहिँ पब्लिक स्पेस भएन, पिपुल स्पेस भएन, बोल्न पाइँदैन भने अब अहिले कर्टल कसरी भइरहेछ भने तपाईँको मान्छेहरूले अब त्यो हिजो पनि भयो होला, हिजो पनि साइबर सेना भन्थे के भन्थे, तर अब अहिले त तपाईँको चाहिँ नि त्यसो कुरो नभने पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूले एउटाले कसैले ट्विट गर्यो भने त्यसको तल चाहिँ नि कतिवटा चाहिँ नि आउँछ भन्ने कुरो मान्छेलाई हेरास गर्ने र चाहिँ नि यो प्रवृत्ति बढेको छ।
थ्रेट कोबाट त?
त्यही त थ्रेट चाहिँ नि तपाईँको non state actor who are supported by the state, किनभने नन स्टेट एक्टरबाट थ्रेट भइरहेछ, तर स्टेटले चाहिँ नि के गरिरहेछ, त्यसलाई चुप लगाएर बसिरहेछ।
ए त्यसलाई सपोर्ट गरिरहेछ भनेपछि अप्रत्यक्ष रूपमा त यो चाहिँ स्टेटबाटै अथवा गभर्मेन्टबाटै थ्रेट छ।
तपाईँ एक्ज्याक्टली हुन्छ नि पावरबाट, तपाईँको पावरबाट। अब अस्ति जस्तो तपाईँ भन्नुहोस्, सेनाले एउटा चाहिँ नि विज्ञप्ति निकाल्यो हाम्रो बारेमा तिमीहरू नबोल भनेर। सेनाको बेलामा सेनाले डिफेन्ड गर्ने हो त, पिपुल्सको सेना हो नि त्यो त, रक्षा मन्त्रालयले बोल्नु पर्थ्यो होला, अनि त्यसलाई राज्यको सरकारको चाहिँ प्रवक्ताले भन्नु पर्थ्यो होला होइन, यस्तो यस्तो छ, यस्तो नगर्नु वा गर्नु भनेर। तर एउटा एउटा एजेन्सी भोलि पुलिसले पनि भन्ला रे, भोलि अदालतले भन्न थाल्ला रे, भोलि कसले भन्ला रे, भन्न थाल्ने त यो त हामी त एउटा चाहिँ नि कन्सोलिडेटेड एउटा स्टेट भएको फर्ममा त रहँदैनौँ। स्टेटका आफ्ना आफ्ना एजेन्सी भोलि जाने अरूले भन्न थाल्ला रे। त्यसैलाई यस्तो जुन कुरो भइरहेछ यसबाट के बुझिन्छ भने स्टेट फङ्सनिङ राम्रोसित भइरहेको छैन।
ओके, अब म राष्ट्रपति संस्थासँग छिर्छु। तपाईँ 4 वर्ष हाराहारी चाहिँ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीसँग रहनुभयो सल्लाहकार, 4 वर्षको नजिक वरिपरि छ त्यो।
3 वर्ष प्लस, 3 वर्ष प्लस होला।
यी राष्ट्रपतिहरूले कस्ता कस्ता सल्लाह सुन्छन्, कस्ता सुन्दैनन्, के हुन्छ त्यहाँ?
अब हेर्नुहोस्, यो चाहिँ नि हामीहरूलाई भन्दाखेरि तपाईँले भन्नुभयो यो त बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो तपाईँले।
यो मैले अहिलेको अध्यादेश प्रकरणसँग म जोड्न खोज्दैछु है।
मलाई चाहिँ के हो भने राष्ट्रपतिको सल्लाहकार बन्नुपर्छ भन्ने कुराहरू आएपछि मैले भने मेरो एरिया ह्युमन राइट हो भन्दाखेरि त्यो ह्युमन राइट भन्ने चिजै रहन्छ क्या त्यहाँ। विगत पहिलो राष्ट्रपतिले नि मानव अधिकार सल्लाहकार राख्नु, उहाँहरूको पोलिटिकल एडभाइजर चाहिँ नि हुँदो रहेछ।
तर ह्युमन राइट भनेर एडभाइजर नहुने। मैले त नयाँ कुरो मैले भने, मैले ह्युमन राइट एडभाइजर भइनँ भने म तपाईँलाई ह्युमन राइटको बारेमा चाहिँ सहयोग गर्न सक्छु।
तर पोलिटिकल त जोडिहाल्छ नि त हो।
एक्ज्याक्टली त्यही त, it's a part हो। भनेपछि त्यहीँ अलि दिन लाग्यो होइन, अब किन लाग्यो त्यो मलाई थाहा छैन, तर सी एग्रिड मानवाधिकार भने मेरो पदै किनभने तपाईँले देख्नु होला उहाँ पछिको, उहाँभन्दा अगाडिको राष्ट्रपतिको बेलामा पनि थिएन, मैले छोडेपछि पनि फेरि मानवाधिकार भन्ने शब्द आएन त्यहाँ। यसबाटै बुझ्नुहोस् त्यहाँ चाहिँ नि मैले माग गरेको थिएँ। र मेरो अर्को कुरो चाहिँ के थियो भने, हेर्नुहोस् यो पद भन्ने कुरा नै तपाईँहरूले कम्प्रोमाइज गर्न थाल्नुहुन्छ होइन राष्ट्रपति पदको, तर मसित चाहिँ नि मैले त यो ह्युमन राइटको कुरा गर्दाखेरि कतिपय कुरामा मैले विरोध गर्नुपर्ने हुन्छ भन्दा पनि मैले I got त्यो चाहिँ मैले चाहिँ एकदम एस्योरेन्स के पाएँ भने तपाईँलाई त्यस्तो नपर्ला, परेको दिन तपाईँले छोड्नु होला। मेरो पनि त्यो पनि थियो, राष्ट्रपति जस्तोको सल्लाहकार भएर बसेका मान्छे बिचमै चाहिँ नि मैले छोडेर हिँडेँ भन्नु चाहिँ त्यति साह्रो उपयुक्त हुँदैन, किनभने नेपालमा बल्ल बल्ल गणतन्त्र आएको छ, त्यो राष्ट्रपति इन्स्टिट्युसनलाई चाहिँ नि बढी सम्मानित, बढी रेस्पोन्सिबल र साँच्चैकै संरक्षक हो भन्ने बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म। त्यसैले मैले के भने त्यो चाहिँ राम्रो हुँदैन भन्दा त्यस्तो नआउला, भयो भने भन्दाखेरि भयो भने म छोड्छु भनिकन यो बाचा बन्धन सहितको म गएको मान्छे हुँ। पछि के भयो भन्नुहुन्छ भने अब राष्ट्रपतिले कसको सल्लाह, अब राष्ट्रपतिको पनि सल्लाहकार त एटर्नी जेनरल हो होइन।
हो,
अब हामी कहाँ एटर्नी जेनरल कसरी नियुक्त हुन्छ त्यो पनि तपाईँलाई थाहा छ, किन संसारमा नहुने कुरा हामी गर्छौँ। प्रधानमन्त्रीको सल्लाहकारको रूपमा लिने, तर त्यो प्रधानमन्त्रीकै पार्टी वा प्रधानमन्त्रीले जे गरेको छ त्यसलाई कानुनी रूपमा चाहिँ नि ठिक गराउन भन्ने आफ्नो हो त्यस्तो खाले हुने हामी कहाँ परिपाटी चल्यो।
लाछाप लगाउने, क्लाइन्ट बेस, क्लाइन्ट फेभरको,
अनि एउटा सल्लाह उसित पनि लिनु पर्यो, अरू राष्ट्रपतिका आफ्ना एजेन्सिजहरू पनि भन त पोलिटिकल साथीहरू पनि हुन्छन्, अरू पनि हुन्छन्, अरूसित पनि लिने गर्दाखेरि अब हामी भनौँ न मैले जो ह्युमन राइट हो त्यो त्यससित चाहिँ नि अब कम चाहिँ नि अथवा कहिले कहिले आफूले नचाहेको कुरो पनि भइदिने, व्यवहारकै कुरा पनि आउँथ्यो कहिले कहिले,
सुन्ने नसुन्ने दुइटै हुने।
त्यस्तो पनि हुँदैन, त्यस्तो पनि मैले भन्दिनँ।
ए
उहाँ धेरै कुरा सुन्ने हो र धेरै गर्न खोज्ने पनि हो है।
ए
मैले त आफूले काम गरेँ, मेरो उहाँसितको प्रब्लमै होइन।
त्यो सिस्टमेटिक नै हुन्छ कि?
त्यो सिस्टम एकदम कुरो के हुन्छ भने नि, जस्तो होइन हामी कहाँ के भयो भने नि, राजतन्त्र त्यो पनि निरङ्कुश राजतन्त्रबाट प्रजातन्त्र आएको हो।
ए होइन, संस्थाको रूपमा सबैको त्यही हुन्छ कि खास एउटा? मसँग समय सकिन लागेको छ कि मैले सर्ट जवाफ खोजेँ।
त्यसैलाई त्यो यस्तो यो लिगेसिजहरू छ क्या, ब्यागेज लिएर आएछौँ हामी। जस्तो हिजो राजाले जे गर्थ्यो राष्ट्रपतिले त्यही गर्ने हो भन्ने सुरु गर्ने त्यहाँको परिपाटी होइन। त्यो भएको हुनाले त्यसलाई ब्रेक गर्न भेरी डिफिकल्ट, तर ब्रेक गर्न खोजेँ। त्यसको अप्टिमम तपाईँको चाहिँ नि सबभन्दा क्लाइमेक्स चाहिँ नि भएको चाहिँ त त्यही हो नि। मेरो थोरै अग्नि सापकोटासित मेरो व्यक्तिगत दुश्मन हो र मेरो उहाँसित भनाइ के थियो नि, तपाईँ एउटा लेजिस्लेटिभको चाहिँ नि हुँदै हुनुहुन्छ, तपाईँमाथि फौजदारी अभियोग लागेर र अदालतले चाहिँ इन्टरटेन गरिरहेछ त्यो मुद्दा, त्यो भनेको त भोलि तपाईँ हार्न पनि सक्नुहुन्छ, जित्न पनि सक्नुहुन्छ। त्यसैले त्यो मुद्दा छिनेपछि मात्रै तपाईँ त्यस्तोमा जानुपर्छ भन्ने मेरो एडभाइस हो र राष्ट्रपतिलाई नै त्यही हो। तर उहाँ संसदमा जित्नुभयो, जितेपछि मैले नसक्ने कुरोमा म बसिरहनु भने मेरो मोरालिटी दिएन, त्यसैलाई मैले राजीनामा गरेँ।
तर सक्नु भएन तपाईँले। ओके, यो थाहा भइसकेको छ। तर मैले सोधेको चाहिँ राष्ट्रपति व्यक्तिभन्दा नि संस्था भएको हिसाबले त्यहाँ कस्ता सल्लाह सुनिन्छन् ताकि अहिले यो अध्यादेश, एउटा चर्चित अध्यादेश चाहिँ संवैधानिक परिषद सम्बन्धी होल्ड छ, त्यसप्रति के हो तपाईँको धारणा, यो किन?
अब हेर्नुहोस्, होइन हो त्यो होल्ड छ होइन, त्यो यसमा त अहिलेको राष्ट्रपतिको भनाइ के पहिले पनि मैले होल्ड गरेको थिएँ, पहिले पनि होल्ड भएको थियो। र यो आफैमा चाहिँ नि भन्नुहुन्छ भने जस्तो राष्ट्रपतिले होल्डै गर्न नपाउने हो, राष्ट्रपतिले जे भनेको छ त्यही गर्नुपर्ने हो भने त why you need राष्ट्रपति?
ए
त्यसैलाई मेरो चाहिँ भनाइ के भने राष्ट्रपति भनेको कन्स्टिट्युसनली जानुपर्छ। हाम्रो कन्स्टिट्युसनको आशय पनि प्रोटेक्टर भने के हो, संरक्षक भनेको के हो भने त्यो सबै कुरो लेटरमा लेखिया हुँदैन, कहिले कहिले स्पिरिट भन्छ नि त, त्यसको त्यो भनाइभित्र के छ, संवैधानिक परिषद भनेर हामीले जुन बनायौँ, अब त्यसको चाहिँ उपस्थितको पनि चाहिँ यो भनेर टेक्निकली बनाइदिँदाखेरि त अहिले त 3 जना भए हुन्छ, जे गरे पनि हुन्छ। हिजो पनि त्यही गर्न खोजेको थियो, हिजो पनि त्यही गर्नुभयो, त्यसको विरोध गरेका थियौँ हामीहरूले, आज त्यही गरेर खोजिरहेछ। त्यसैले आज चाहिँ नि राष्ट्रपतिले म सल्लाह लिन्छु भने चाहिँ अब के आउँछ भने राष्ट्रपतिले प्रधानमन्त्रीसित बोलाएर कुरा गर्नु पर्यो, सिस्टमभित्र चाहिँ नि जानुपर्छ।
भनेपछि यो जायजै छ, ठिकै छ तपाईँले देख्दा?
होइन, सबै मेरो भ्यू त के हो भने नि, त्यसैलाई त राष्ट्रपतिले त्यसलाई एक्जामिन त गर्न पाउनुपर्छ नि त।
म तपाईँको भ्यू बुझ्दैछु।
जस्तो तपाईँलाई पनि सोध्यो भने 5-6 जनाको बनाउनुहुन्छ होइन, अनि पछि गएर चाहिँ त्यसलाई चाहिँ 3 जनामा चाहिँ नि बहुमत हुन्छ भन्नु
तर यस्तै यस्तै प्रकरणले हाम्रा राष्ट्रपति, तेस्रो राष्ट्रपति पात्रको हिसाबले कति तटस्थ भन्ने प्रश्नहरू पनि सँगसँगै उठ्छन्।
होइन। तटस्थ त उहाँले त गरिरहनु भएको छ नि, अरू सबै आइसक्यो नि होइन। कतिलाई त त्यो पनि चित्त बुझाएको छैन होला नि त। तपाईँको चाहिँ नियुक्ति भएकाहरू सबै खारिज भए एकैचोटि, 1500 समथिङ खारिज भए।
अब त्यो त एकैचोटि 1500 समथिङ,
तर सोच्नुहोस् न, युनिभर्सिटीहरू एउटा स्वायत्त संस्था हो नि त्यो त होइन र,
तिनीहरू त अब राष्ट्रिय योजना आयोग या मान्य अधिवक्ता कार्यालय जस्तो हुने भए होइन, सरकार आएपछि त्यो त छोड्नु पर्ला।
सबैलाई उस्तै बनायो नि त। अनि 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 यसले के ट्रेडिसन बसाउँछ? हिजो हामीले जे भनिरहेका थियौँ त्यही कुरो एकैचोटि त्यसरी गर्नु भन्ने
अथवा राष्ट्रपतिहरू हाम्रा तटस्थ हुनुहुन्छ, तपाईँ काम पनि गरेको भुक्तभोगीको हिसाबले,
त्यो होइन। तटस्थ भनेको के हो? मैले संसारमा यो तटस्थता भन्ने बुझ्दिनँ
अनि पब्लिकको तपाईँलाई पब्लिकलाई बेस बनाएर हेर्नुभयो भने
हो। उहाँहरूले होइन होइन, हेर्नुहोस्, एउटा राष्ट्रपति इन्स्टिट्युसन भनेको आफै चल्दैन।
होइन, एउटा के मात्रै सम्झिन्छु भने तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक होल्ड गर्नुभयो, अहिले आएको राष्ट्रपतिले नाम काटेर साइन गरेर त्यसलाई प्रमाणीकरण भनेपछि होइन, कति तटस्थ कति न हो, त्यही त मेरो प्रश्न हो त।
अब ओ अनि गर्नु, अनि अब त्यो होल्ड गरे ठिक थियो कि थिएन भन्नुहोस् त। त्यो होल्ड गरे त्यतिखेर ठिक थियो भन्ने पनि छन् मान्छेहरू, छन् नि त। त्यसैले
तपाईँ कति निष्पक्ष हुन सक्नुहोला त दोस्रो पाटो हो, किनकि उहाँसँगै काम गरेको हिसाबले, तर कति तटस्थ छन् भन्ने मेरो प्रश्न हो कि
होइन होइन त्यो भनेको होइन। तटस्थता भन्ने कुरो त नेसनल इन्ट्रेस्ट र संविधानको आशय भनेको के हो त्यो पनि डिफाइन गर्नु पर्यो नि। त्यस्तोमा त बरु एउटा कुरो के गर्न सकिन्छ नि, अदालतलाई सोध्ने परिपाटी पनि गरिदियो हुन्थ्यो। हामी कहाँ त्यो चाहिँ नि छैन।
हो।
त्यो हो, यस्ता कुराहरू राख्नुपर्छ र यसरी क्रिएटिभ भएर सोच्नुपर्छ। नभए त राष्ट्रपतिले तटस्थ भएर गरेको कुरालाई पनि हामी अर्कोले त तटस्थ भएन भन्न सक्छ।
ल म
त्यसैले एउटा कुनै एजेन्सी, हामी कहाँ सर्वोच्च अदालत छ, बरु त्यसको चाहिँ संवैधानिक बेन्च भनेर बनाएको छौँ, पहिले पनि संवैधानिक अदालतको कुरा उठेको थियो। हो, त्यस्तोले यस्तो कुरो निर्माण गर्नुपर्छ कि राष्ट्रपतिले कति गर्न पाउने कति गर्न नपाउने होइन नि। राष्ट्रपतिलाई पनि यो खोपीको देउता जस्तो बनाइदिनु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मानवाधिकारवादी नेता सुशील प्याकुरेल। उहाँ राष्ट्रपति, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको विज्ञ सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँसँग हामीले अहिलेको राज्यबाटै मानवाधिकारमाथि थ्रेट भएका जसरी प्रसङ्गहरू आएका छन्, यस सन्दर्भमा उहाँको धारणा र राष्ट्रपतिको भूमिका र अध्यादेश प्रकरण यसलाई पनि जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।